गोपी काफ्लेले एक वर्ष अघि बल्खु चोकमा चौपायाका कारण सडक दुर्घटनामा परी आफ्नो एउटा हात नै लगभग गुमाएकी छन्।
गाईले नि अब यहीँबाट जाँदाखेरि यो हुल गाई यस्तै यही त हो नि यस्तै होइन। अनि पारी सम्म त्यो दौडेर जाने भएको कहाँबाट कहाँबाट त्यो गाई र साँडे जुधेर आएर आउँदा आउँदै गाडीभित्र चक्काभित्र पसेँ म। अब भाग्ने ठाउँ कहीँ पनि पाएन कि अब यस्तो लाइनमा कसरी भाग्ने।
यो त एक प्रतिनिधि घटना मात्र हो। पोहोर सालको यो दुखद घटनापछि पनि बल्खुको अवस्था सुधार आएको छैन। बिहिबार अपराह्न हामी पुग्दा पनि सडकमा चौपाए यत्रतत्र थिए। यसले एकातिर सडक जाम गराएको छ भने अर्कोतिर दुर्घटना बढाएको छ। काठमाडौँ महानगरपालिकाले एक दिनको अन्तरालमा चौपाया नियन्त्रणमा लिने गरेको छ। नगर प्रहरीले बिहिबार मात्र 26वटा जनावर समातेको छ। तर यसपछि पनि सडकमा चौपायाको संख्या घटेको छैन। किन?
मसिना मसिना अथवा यो धार्मिक कारणले पशुपति क्षेत्रमा छोडिएका, मन्दिर क्षेत्रमा छोडिएका यस्ता चिजहरू पाइन्छन्। यी चिजहरू छोड्ने भनेको यो सहरभित्र भन्दा पनि सहर वरिपरिका गाउँबाट, रिङ रोड वरिपरिका गाउँबाट छोड्ने गरेको हामीले हाम्रो तथ्याङ्कले अथवा हाम्रो अध्ययनले देखाएको छ। यस्ता छोड्ने चिजहरू दिउँसो छोडिँदैनन्, झुक्क्याएर रातिको समयमा छोडेको हामीले अहिलेसम्मको अध्ययनले पाएका छौँ।
काठमाडौँ नगर प्रहरीले सडकमा चौपाया छाडेको सूचना पाए त्यस्ता जनावरलाई हटाउने गरेको बताएको छ। तर पनि सहरका मुख्य चोकमा नै जथाभावी छाडा चौपाया देख्दा यो सहर हो कि गौशाला भन्ने छुट्याउन नै मुस्किल हुने गरेको छ। नगर प्रहरीका अनुसार सहरको भित्री भागमा गाईबस्तु आउनुको मूल कारण चक्रपथ भन्दा बाहिरबाट जनावर छाडिएको हो। अब नगर प्रहरीले गाईबस्तु देख्ने बित्तिकै समाउने र टेकुमा रहेको कान्जी हाउसमा राख्ने गरेको छ। यसको साथै गाईबस्तु पाल्ने मानिसलाई पनि सचेत गराउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ सरस्वती बस्नेतको रिपोर्ट।